म थिएटरमा चाहिँ 52 सालदेखि नै हिँडेको थिएँ होइन। अनि त्यस पछाडि 55 सालदेखि चाहिँ हामी खगेन्द्र प्रसाद लामिछाने हामी सांस्कृतिक संस्थानमा अभिनय ट्रेनिङ हाम्रो चाहिँ भेट भएको थियो। तपाईँ यो लाइन चाहिँ मैले लगभग छोडिसकेको अवस्था थियो होइन। म जस्तो धरानमा बस्दा के गरौँ कसो गरौँ भएर चाहिँ बसिरहेको थिएँ क्या। जस्तो म अलिकति तपाईँलाई टाढिँदाखेरि भन्यो भने जुन 9 वर्ष जुन टाढियो, तर त्यो प्रत्येक क्षणै तपाईँलाई के भन्छ, त्यो एउटा कालो आकृति भन्छ नि, एउटा दिमागमा जुन गाडिएर बस्दो रहेछ नि, यसको जुन अनुभव लिइसके पछाडि त्यो आकृति तपाईँलाई हट्दैन रहेछ क्या। अनि त्यो आकृतिले चाहिँ सधैँभरि चाहिँ पछ्याइरहँदो रहेछ क्या। अनि त्यो आकृतिलाई मेट्नको लागि चाहिँ तपाईँलाई जुन यो जुन दैनिक जुन अब कार्य गरिन्छ नि, त्यसैले नै रहेछ क्या मेट्ने चाहिँ। चलचित्रको अनुभव चाहिँ लगभग मेरो योभन्दा अगाडि एउटा सिरियल थियो मैले गरेको थिएँ होइन, त्यो कान्तिपुर टेलिभिजनमा। त्यसपछि फिल्मको चाहिँ मेरो यो पहिलो नै हो होइन। अनि अनुभव जस्तो मलाई अब दिपेन्द्र के खनालसँग चाहिँ मेरो पहिलेदेखिकै मेरो इच्छा थियो नेपालमा चाहिँ म दुईवटा डाइरेक्टरसँग चाहिँ म काम गर्छु होइन, दुईवटा डाइरेक्टरसँग काम गर्छु, एउटा निश्चल बस्नेत हो, त्यसपछि एउटा दिपेन्द्र के खनाल हो। अनि त्यो सोचाइ साथसाथै अब यसमा अभिनय गर्दाखेरि चाहिँ मैले आफू यसको म एउटा को-प्रोड्युस भएकोले गर्दा मलाई त्यो फिलै भएन क्या, मैले अभिनय गरिरहेको छु भन्ने कुरा चाहिँ मलाई त्यो फिलै भएन, किन त्यसको अब स्क्रिप्टदेखि बसिरहेकोले गर्दा पनि होला होइन। अनि त्यसपछि अब हाम्रो खगेन्द्रजीसँग जुन अब उहाँसँग जुन काम गर्दाखेरि उहाँसँग मात्रै यो मेरो जुन क्यारेक्टर छ एउटा ठेलावाला, त्योसँगको मात्रै त्यसको सामिप्यता देखिन्छ क्या। अनि त्यसले गर्दा ऊ आफ्नै मेरो एकदम नजिकको साथी भएकोले गर्दा मैले अभिनय गरिरहेको छु या के गरिरहेको छु मलाई त्यो फिल चाहिँ मलाई भएन होइन। अनि अब हाम्रो डाइरेक्टर दिपेन्द्रजीले जसरी जुन अब एउटा आर्टिस्टलाई जुन लिनु हुँदो रहेछ, जुन उहाँले जुन त्यो काम लिनुहुन्छ, त्यो आर्टिस्टले नै थाहा पाउँदैन रहेछ कि मैले काम गरिरहेको छु। मलाई चाहिँ त्यो महसुस भयो क्या। जस्तो अविस्मरणीय त अब त्यस्तो चाहिँ छैन, तर अब मेरो आफ्नो व्यक्तिगत उसको लागि चाहिँ यो चलचित्र आफैमा एउटा महत्त्वपूर्ण चलचित्र हो मेरो लागि होइन। किन भन्दा अब मलाई मन परेको डाइरेक्टरसँग पनि मैले यहाँ काम गरिरहेको छु होइन। यसमा प्लस अब मलाई के अरे व्यवसायको रूपले पनि मलाई यो चलचित्र बुझ्नु थियो होइन। आउनु चाहिँ तपाईँलाई त्यसरी आएको चाहिँ थिएँ, दुई तिनजना आएर सोधेँ होइन। अनि पछि यताउता यताउता फर्केर चाहिँ तपाईँलाई हेरेँ, सुटिङको रहेछ भनेर तपाईँले भाग्यो। अनि दुईजना जस्तो अब लेडिज पनि आउनुभएको हुन्थ्यो। अनि उहाँले चाहिँ अब चिया चिया छैन, चिया छैन भनेर सोध्नुभयो होइन। अब आफूलाई चाहिँ भित्र चाहिँ अब हाँस उठिरहेको अवस्था चाहिँ थियो होइन। अनि अब मन्द मन्द त भित्र त हाँसी नै रहेको थिएँ होइन। दर्शकहरूलाई चाहिँ मैले भन्ने के भन्दाखेरि जस्तो अब यो पशुपति प्रसाद जुन फिल्म छ, यो नितान्त एकजना व्यक्तिको एउटा कथा हो होइन, जो चाहिँ तपाईँलाई सङ्घर्षको दौरान चाहिँ काठमाडौँको चाहिँ जुन यो पशुपति जुन एरिया छ, त्यो एरियाभित्र चाहिँ उसले चाहिँ कसरी जीवन बाँच्छ भन्ने कुराहरू चाहिँ हामीले यसमा देखाएको छौँ। अनि ती चिजहरूलाई चाहिँ कसरी बाँच्दो रहेछ त त्यो एउटा व्यक्ति होइन, काठमाडौँमा आएर चाहिँ एउटा पशुपति एरियामा सङ्घर्ष गर्छ, त्यही चिज नै हो दर्शकले आएर हेरिदिने चाहिँ म चाहिँ त्यही नै भन्छु, दर्शकहरूलाई आएर हेरिदिनु भन्ने चाहिँ।
मैले हाम्रो ऋण तिर्दैछु, स्वर्गको ढोका फुट्न तयार भएर बस।